हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो। संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। सदन जनताप्रति उत्तरदायी छ कि छैन? यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन? भिजिट भिसाका नाउँमा अध्यागमन कार्यालयबाट आज जे जस्तो नेपाली जनताप्रति, नेपाली नागरिकमाथि जुन किसिमको षड्यन्त्र, अन्याय, अत्याचार भइरहेको छ त्यसको जवाफ मागेका हौँ। उहाँले के के दिनुभयो त्यो मेरो सरकारको विषय हो।
भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ। जब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ। सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिराख्दाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ।
भनेपछि तपाईँहरू नाराबाजी गर्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तर सरकार पेलेको पेले, के मिलेको छैन।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो। र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउनेछ।
तर सत्तापक्षका सांसदहरूले बजेट जस्तो महत्त्वपूर्ण विषयमा पनि रासोपाले यो के गरेको, यो व्यवहारले जनतामा के म्यासेज गएको छ, राम्रै भट्ट्याइरहेका छन् भनेर व्यङ्ग्यात्मक टिप्पणी बढ्दो छ क्या तपाईँहरूमा।
हेर्नुहोस्, राजनीतिमा तपाईँको प्रवृत्ति, नैतिकता र राजनीतिक अभ्यासहरू कुन संस्कारमा राजनीतिक अभ्यास गरिन्छ भनेर हेर्नुपर्छ। यहाँलाई स्मरण गराउँ, एउटा संवैधानिक व्यवस्थाका कारण हामीले गएको जेठ 15 गते हामी आन्दोलनको चरम एउटा आन्दोलनको बिचमा पनि हामीले सरकारलाई त्यो संवैधानिक दायित्वबाट सरकार त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नुभयो। बिहान मैले सामान्य सभामुखज्यूलाई पनि उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारवाही अगाडि बढिरहेको छ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रासोपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रासोपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन।
जस्तो मान्यज्यू अहिले मात्रै तपाईँले पनि सुन्नुभएको होला, एमालेका सांसद सूर्यबहादुर थापाले भन्नुभयो तपाईँहरूका कुर्सीहरू गइरहेका छन्, तपाईँको प्रतीक्षामा ती कुर्सीहरू भइरहेका छन् भनेर अहिले भर्खरै बोल्नुभयो। हिजो मात्र योगेश भट्टराईले के पनि बोल्नुभयो भन्दाखेरि रासोपा संसदीय दलको नेताको विहीनको पार्टी भएको छ संसदमा। अहिलेको उहाँको संसदको अवरोध र उहाँको गन्तव्यहीन छ यो अवरोध भनेर अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी
तपाईँले मलाई याद गर्नुभयो होला भन्ने म विश्वास गर्छु। म यो राजनीतिमा अराजनीतिक शब्दहरू बोल्ने धेरै बोल्ने मान्छे होइन र मलाई कसले कहाँ
यो अवरोध गन्तव्यहीन छ, उद्देश्यविहीन हो।
होइन म आउँदैछु, नहतारिनु न। मलाई मान्य सूर्य थापाले के भन्नुभयो भन्ने कुरामा मलाई खासै सरोकार, किनभने म त्यस्तो खालको भाषा प्रयोग गर्ने मान्छे होइन। र हामी के विहीन छौँ, के छौँ, सँगै छौँ भन्ने कुरा त्यो हाम्रा बारेमा अरू कसैले भनिदिने होइन। मेरो विनम्रताका साथ अनुरोध छ, उहाँले आफ्नै आफ्नै पार्टीको, आफ्नै विचारको, आफ्नै आदर्शको विषयमा छलफल बहस गर्दाखेरि राम्रो हुन्छ। रासोपा आज जहाँ छ हामीसँग हाम्रो पार्टीको सङ्गठनात्मक संरचना एकचोटि हेरे हुन्छ र यस्तो यो प्रश्नहरू उठाएर खास केही होइन। मुख्य कुरा के हो भने यो सदन जनताप्रति उत्तरदायी छ कि छैन? यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन? सरकार यदि सदनप्रति उत्तरदायी छ र सदन यदि जनताप्रति उत्तरदायी छ भने भिजिट भिसाको आवरणमा भएको यो जुन मानव तस्कर छ, यो जुन किसिमको भ्रष्टाचार छ, यो जुन किसिमको राज्यको नीति र संरचना बनाएर जनतालाई नागरिकलाई दुःख दिने जो काम भएको छ त्यो बन्द हुनुपर्छ। त्यो यही सदनले बन्द गराउनुपर्छ।
जस्तो मान्ने जो तपाईँ चौथो ठुलो दलको प्रमुख सचेतक, पहिलो ठुलो दलको प्रमुख सचेतकले गैर सांसदलाई दलको नेता बनाएर हिँड्ने रासोपाले नैतिकताको पाठ सिकाउन खोज्ने भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन, तपाईँहरू फेरि तपाईँहरूको पनि प्रश्न मात्रै गरिदिने, तपाईँलाई त्यो त्यसका पनि त आधारहरू हुन्छन् नि। उहाँहरूले उठाएका कुराहरू कति सही हुन्, कति असत्य हुन्, कति भ्रामक हुन् भन्ने कुरा पनि, त्यो भ्रामक कुराहरू त फेरि त्यसलाई तपाईँले दोहोऱ्याएर नसोधिनु न। त्यो दोहोऱ्याएर सोध्नु भनेको फेरि समाज विज्ञानमा त्यसलाई रिप्रोडक्सन भन्छ क्या, त्यसले फेरि पुनरुत्पादन गर्छ। त्यही भएर गलत के हो र त न्यूनतम कुराहरू त तपाईँले पनि छुट्याउनुपर्छ साथीहरू। अरू केही छ होइन भने नमस्कार।
र जस्तो गृहमन्त्रीको जवाफ यहाँले सुन्नुभएको होला, गृहमन्त्रीको जवाफ उहाँले दिइरहँदाखेरि तपाईँहरूमाथि उहाँले थुप्रै आरोपहरू लगाएको पनि यहाँले थाहा पाउनु भएको होला। जस्तो गृहमन्त्रीले के पनि भनेका छन् भन्दाखेरि आजभन्दा 18 वर्ष म
अगाडि श्रम मन्त्री हुँदा मैले ल्याएको ऐन हो।
श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगारको ऐन मैले ल्याएको हो, र म कसरी यो गर्न सक्छु भनेर उहाँले
मैले तपाईँको प्रश्न बुझेँ, हामीले स्पष्टताका साथ फेरि पनि भन्छु, भिजिट भिसाका नाउँमा अध्यागमन कार्यालयबाट आज जे जस्तो नेपाली जनताप्रति, नेपाली नागरिकमाथि जुन किसिमको षड्यन्त्र, अन्याय, अत्याचार भइरहेको छ त्यसको जवाफ मागेका हौँ। उहाँले के के दिनुभयो त्यो मेरो सरकारको विषय हो।
रासोपाको आन्दोलन संसदमा कहिलेसम्म जारी रहने हो? यो वार्ता पनि भइरहेको छ कि आन्दोलन एकतर्फी आन्दोलन मात्र भइरहेको छ? के?
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन अब आज सदनमा केही हप्ता भयो भनौँ, निरन्तर रूपमा चलिरहेको छ। सुरुदेखि नै हाम्रो एउटा 5 बुँदे प्रस्ताव हामीले तयार पारेका थियौँ। अहिलेको यो आन्दोलन चाहिँ जुन देशव्यापी रूपमा देखिएको समस्या छ, भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ, जसमा चाहिँ भिजिट भिसाको प्रयोग गरिन्छ भन्ने बाहिर आएको छ। यसका बारेमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। अनि यो अहिले कसले गर्यो मात्रैको विषय होइन, यो प्रवृत्ति, यो समस्या मूल रूपमा हामीले चाहिँ बृहत रूपमा समाधान गर्नको लागि के गर्नुपर्ने भन्नेतर्फ सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीले दीर्घकालीन रूपमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊँ, पारदर्शी बनाऊँ, अनि त्यसमा चाहिँ एउटा संसदीय ओभरसाइटको पनि कुराहरू हुन्छ होइन, लेजिस्लेटिभ ओभरसाइटको कुराहरू पनि राखौँ, टाइमलाइन दिएर कहिले कसरी गर्ने ती सबै टिओआरहरूलाई चाहिँ स्पष्टसँग बनाऊ भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। यद्यपि अब त्यो प्रस्ताव सत्तापक्षबाट स्वीकार भएन। उहाँहरूले दुई बुँदे सम्झौता गरेर उहाँहरूले अब प्रतिपक्षमा हुनुभएका केही दलहरू पनि सत्तापक्षको सम्झौतामा जानुभयो। तर अब हाम्रो अडान चाहिँ त्यो मुद्दालाई समाधान गर्नको लागि एउटा निष्पक्ष र पारदर्शी उच्चस्तरीय समिति आवश्यक छ भन्ने ठानेर हामीले निरन्तर रूपमा त्यो कुरा राखि नै आयौँ। अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब सदनमा पनि कस्तो भइराखेको छ भने यहाँहरूलाई थाहा छ, संसदीय मूल्य मान्यता, संसदीय अभ्यासमा कसैले पनि, एउटा व्यक्तिले पनि चित्त नबुझेर केही विषयमा कुरा राख्छ, उठ्छ, कुरा राख्नको लागि ऊ उभिरहन्छ, विरोधमा उभिन्छ भनेदेखि त्यो सदनलाई सुचारू गर्नु त्यति उपयुक्त हुँदैन। त्यो गतिरोधलाई अन्त्य गर्नको लागि चाहिँ सबैले पहल गर्नुपर्ने आवश्यकता हुन्छ। यो संसदीय मूल्य मान्यता, यो अभ्यासको एउटा चाहिँ पाटो हो। तर नेपालको संसदीय अभ्यासमा हिजोको दिनमा पनि त्यो खालको अभ्यास देखिएको थिएन। अहिले पनि निरन्तर रूपमा सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिराख्दाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ। एउटा दलले त बहिष्कारै गरेर हिँडेको अवस्था पनि छ। यसरी सदनमा दुईटा दलहरूले उभिएर कुरा राख्दै गर्दा आफ्ना विचारहरू या अटेनन् भनेर भनिराख्दाखेरि सदन सुचारू गर्नु त्यति उपयुक्त कुरा चाहिँ होइन। यद्यपि सदन चलिरहेको छ, त्यसकारण पनि हामीले अब जति सक्छौँ त्यति प्रयत्न गर्ने हो। सदनमा अब सङ्ख्याको मूल्य धेरै हुन्छ।
जस्तो मान्यज्यू आज काङ्ग्रेसका सांसदले पनि भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला, ज्ञानबहादुर कार्कीले पनि भन्नुभयो, यदि तपाईँहरूको एजेन्डा स्थापित गर्न मन छ भने यो बैठकको बहसमा अवरोध नगरिदिनुहोस् भन्नुभयो। यसलाई चाहिँ कसरी?
त्यही त हामीले भनिहाल्यौँ नि, यो अहिले सदन किन चलाएको भने जनताको मुद्दा समाधान गर्न पाए हुन्थ्यो, जनताको आवाज बोल्नुपर्छ भनेर उहाँहरूले सदन चलाउनुपर्छ भनेर भन्नुभएको हो नि। अहिले सदन के विषयमा चलिरहेको छ तपाईँले याद गर्नुभयो भने बजेटका विषयमा छलफल हुँदैछ। अहिले यहाँ बोलेका कुनै पनि मान्यज्यूले राख्नुभएका कुराहरूको र कमा फुल स्टप केही पनि परिवर्तन हुँदैन, यो सबैजनालाई थाहा छ। अनि सदन कसको लागि चलिराखेको छ जबकि जनताको यस्तो संवेदनशील विषय चाहिँ सदनमा उठेको छ, आएको छ, त्यसलाई समाधान गर्नको लागि एउटा समिति बनाइन्छ भनेर एकदम फासफुस रूपमा हामीले नारामा पनि भनेका छौँ, फासफुसे समिति हामीलाई चाहिँदैन, हामी मान्दैनौँ भनेर हामीले भनेका छौँ। फासफुस गरेर बनाए जस्तो गरेर टार्ने विषय होइन। यो हिजो पनि चलिरहेको थियो, आज पनि छ, भोलि पनि भइराख्ला। यसलाई हामीले बृहत्तर रूपमा, यो समस्यालाई हामीले बृहत्तर रूपमा समाधान गर्ने हो भनेदेखि चाहिँ एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग नै चाहिन्छ अथवा समिति चाहिन्छ, जसलाई चाहिँ हाम्रो पार्लियामेन्टले ओभरसाइट गर्ने व्यवस्था होस्, जसले चाहिँ हामीले हेर्न सकोस्। र यो चाहिँ अहिले कसले गरेको छ, कसलाई सजाय दिने भन्ने भन्दा पनि माथि उठेर यो समस्यालाई समाधान गर्नको लागि चाहिँ सबै दलहरू एक ठाउँमा आउने वातावरण होस् भन्ने हाम्रो कुरा हो।
तपाईँहरूले प्रदर्शनमा विरोधमा मात्र हुने, सरकारले सुन्दै नसुन्ने गर्दाखेरि त्यो कहिले कहाँसम्म जान्छ त? संसदमा विरोधको त कोही न कोही मिड पोइन्ट त छलफल त हुन्छ नि त, त्यो चाहिँ नभइरहेको हो कि तपाईँहरूको त्यो ग्याप देखिन्छ नि त?
हो, हुन्छ। त्यो प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ, किनभने प्रतिपक्षले सधैँभरि खबरदारी गर्ने हो, प्रश्न उठाउने हो, आफ्ना कुराहरू राख्ने हो। जनताको यत्रो ठुलो सम्बन्धित भएको, जनतासँग सम्बन्धित भएको विषय उठिराखेको छ, हामीले खबरदारी भन्दा बाहेक केही गर्न सक्दैनौँ, किनकि आज हामीसँग भएको सङ्ख्याले खबरदारी गर्न मात्रै पुग्छ। त्यो जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। तर अब आज हामीले कुरा उठाइराख्ने सत्ता चाहिँ ए यिनीहरू केही होइनन् भनेर हिँडिराख्ने परिस्थिति निर्माण हुँदा त हामीसँग आन्दोलनको विकल्प भएन नि। हामी सदनमा सधैँभरि जनताका कुराहरू उठाउनको लागि हामी तत्पर छौँ। जनतालाई चाहिँ यो समस्या समाधान गर्नको लागि, जनताको कुरा भनियोस् भन्नको लागि सदन सुचारू रूपमा सञ्चालन होस् भन्ने पक्षमै छौँ, तर सही तरिकाले सञ्चालन हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
जस्तो राजीनामाको बटम लाइनबाट चाहिँ लचिलो भइसक्यो र।
अब यस्तो हो, हेर्नुहोस्, अब त्यो संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समितिले अनुसन्धान गर्दाखेरि आज जहाँको अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान चाहिँ कहाँ हुन्छ र त्यसको नेतृत्व कसले गरेको छ भनेर हेर्दा त गृह मन्त्रालयले नै गरेको छ। उहाँको पद नै यस्तो पद छ कि उहाँले नेतृत्व गरेका ठाउँहरू अथवा त्यहाँ संलग्न भएका कर्मचारीहरू, अब उहाँकै सचिवालयका मान्छेहरू पनि संलग्न छन् भन्ने कुराहरू आइराखेको छ। अब निष्पक्ष र पारदर्शी एउटा अनुसन्धान हुने, छानबिन हुने वातावरण सिर्जना गर्न चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा उहाँ नैतिकताको आधारमा उहाँ निस्किँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। अब मान्य गृहमन्त्रीज्यू उहाँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँलाई अब हामीले धेरै कुरा सिकाउने विषय त भएन, तर हामी पनि के चाहन्छौँ भने उहाँले छानबिन हुने वातावरण, यो अनुसन्धान हुने वातावरणलाई सहजीकरण गरिदिनुहोस्। उहाँ नहुँदाखेरि चाहिँ राम्रो हुन्छ भने उहाँ किन जिद्दी गर्नु पर्यो? हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो म यति पटक मन्त्री भएँ, यस्तो बनाएँ, हो हिजोको दिनमा गर्नुभयो, तर आजको दिनमा आएको समस्यालाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। उहाँ साँच्चीकै यो समस्याको बारेमा संवेदनशील हुनुहुन्छ भने उहाँले अनुसन्धान हुने, छानबिन हुने र समाधान हुने बाटोलाई बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो कुरा हो।